तपाईँ बस्ने?
म महोत्तरी।
महोत्तरी जिल्लामा कार्यरत हुनुहुन्छ। के गर्नु अरे तपाईँको? खडक बहादुर। टक्क लाएर यहाँदेखि अरू के छ, सन्चो छैन के? नेपाल छ साथीहरू। यो ठाउँ खासमा कसरी चर्चित भयो त, म पनि एकदमै अचम्म परिरहेको छु। जमाना फाइनली चाहिँ हामी चाहिँ फुपूको घरमा आइपुगिसकेका छौँ। यो चाहिँ फुपूहरूको बारीमा छु म अहिले। यहाँ आँप चाहिँ टनक्क लगाउनु भएको छ। Hey guys, welcome back to my YouTube channel Magar गोर्खोमा तपाईँहरूलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु। साथीहरू, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु भनौँ। यहाँ दिदी बस्नु भएको छ र म पनि एकदम सन्चै आरामै छु भनौँ। आजको भ्लग के छ त स्पेसली भन्दाखेरि चाहिँ आज म र दाइ चाहिँ हामी कपिलवस्तु जाँदैछौँ। कपिलवस्तु फुपूहरूको घरमा, दिदी यताउता ठुलबुवाहरूको घरमा, भिनाजुहरूको घरमा जाँदैछौँ, मामाहरूको घरमा जाँदैछौँ। त्यही भएर चाहिँ यो भ्लग स्टार्ट गर्दैछु भनेर त्यसरी म तपाईँहरूलाई जानकारी दिँदैछु। र यता हुनुहुन्छ हाम्रो दिदी, जमुना दिदी हुनुहुन्छ। अनि तारा दिदी यहाँ आउनुहोस्, यहाँ हाई भनिदिनु,
किन? हाई, नमस्ते।
माया गरिदिनु मेरो भाइको च्यानललाई भनिदिनु।
माया गरिदिनु सबैजनाले मेरो भाइको च्यानललाई।
भाइको च्यानललाई सिकाउनु पर्छ र यस्तो कुरा नि।
पर्दैन।
यहाँ दिदी पनि जाँदै हुनुहुन्छ आज तलतिर। कहिले हो रे हाजिर तपाईँको?
मेरो 15 गते।
उहाँ दिदीको 15 गते हाजिर छ। उहाँ चाहिँ सिरा कि कहाँ अरे तपाईँ बस्ने?
म महोत्तरी।
महोत्तरी जिल्लामा कार्यरत हुनुहुन्छ। के गर्नु अरे तपाईँको? खडक बहादुर
यतैको मान्छे।
के भएर भन्नलाई यार?
गोरखनाथ
उहाँ हाम्रो दिदी चाहिँ गोरखनाथ दलगणमा चाहिँ कार्यरत हुनुहुन्छ अहिले चाहिँ। उहाँ पनि जाँदै हुनुहुन्छ आज। तल दिदीहरूको घरमा कता लमैतिर बस्नुहुन्छ, भोलि पर्सि जानुहुन्छ। ओके गाइज, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र एमजिआर गोर्खो युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब गर्नुहोला, विशेष गरी सब्सक्राइब गर्नुहोला। र बाँकी अब भेटौँला। ओके बाई, भिडियो हेर्दै गर्नुहोला। मलाई गिफ्ट दिनुभएको छ अरे सानो फुच्चे झोला तारा दिदीले, यो मेरो भिआइपीमा राखेर सम्झना स्वरूप उहाँ दिदीको चिनो चाहिँ राखिदिन्छु। ओके, बाइक चलाउनु मन लागिरहेछ तपाईँलाई?
चल चल चल। लागेर छ, जाउँ।
म सिकाइदिउँला क्या अहिले।
म चलाउँछु फेरि पछाडि बस्छ। त्यति गोरखपुर।
नयाँ हो हेलमेट, अस्ति भर्खर इन्डियाबाट ल्याएको यार मैले। दिदीले के गर्दै हुनुहुन्छ छिटो नगरेर यार, पैसा गनिराख्नु भएको छ, दिमाग खराब।
लगाउ जाउँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी मसोट खोलाको जङ्गलमा छौँ। यसो पिसाब फेर्नु पर्यो, पिसाब लाग्यो होइन, यसो पिसाब हेर्नु पर्यो, त्यसपछि जाउँला टक्क लगाएर। र साथीहरू, हाम्रो यात्रा अझै कन्टिन्यू हुनेछ। एकदम रमाइलो हुनेवाला छ। खासै रमाइलो त हुँदैन होला, तैपनि रमाइलो हुनुपर्छ भन्ने मेरो धारणा हो है। ए बुढोले कहाँ हो ब्याग छोडेर गएको त यार। अहिले चाहिँ भालबाङ कृष्णको घरमा छौँ। अनि यहाँ एउटा सामान ल्याउनु थियो काम। यहाँ मार फोनै उठाउँदैन यार, सुतेर बस्या नाकमा यस्तो दबाइदिएको धन्न मऱ्यो भन्न खोजेको कि लास्टमा त बुढो बस्या यार। ओहो त्यो चाहिँ बडा। ल साथीहरू, अब चाहिँ हिँड्नेछौँ फेरि टक्क लाएर यहाँदेखि। अरू के छ, सन्चो छैन क्या तिमीलाई? हाँ एक आखर त बोल है। चिसो लागेको छ क्या, दिमाग खराब यार, कहाँ यार यस्तो जल्दो बल्दो युवा मान्छे यार, त्यस्तो चिसोले हुन्छ यार। ओके गाइजहरू, फेरि हामी भेट्नेछौँ। अब भालबाङ पुल काटेर सरर भिडियोमा देखाएर जानेछु म। ओके।
साथीहरू चाहिँ यहाँ हामी चाहिँ अहिले दान खोला भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ यसो यो चाहिँ एकदम चर्चित ठाउँ हो है, नास्ताहरू खाना यताउता जक्सन जस्तो यो इलाकाको। यहाँ यसो नास्ता खानु पर्यो, एकदम भोक लाग्यो। कस्तो छ ठाउँ पनि एकदमै दामी देखिरहेको छ, भ्यू सट्ट लाएर टक्क लाएर यहाँनिर यस्तो छ, यस्तो छ। चाउमिन छ पाक्छ दिदी, कति खाने?
पकाउनु पर्छ मिनट त कति मिनट लाग्छ?
होइन उम्साको छैन?
छ।
ए बनाइदिनु त दुई हात। ल हुन्छ। ओके, हामी चाहिँ चाउमिन अर्डर गरिसक्यौँ, टक्क लगाएर अब चाउमिन खानु पर्यो। कता हो बस्ने? यता बस्दा नि हुन्छ। ओ my God, यहाँ पछाडिपट्टि त एकदम डेन्जर रहेछ त यार, खतरनाक भ्युज देखिरहेको छु है। यस्तो ठाउँमा घर छ यार, ओहो जमानाको घर रहेछ है तेरी, एकदम बबाल बबाल बबाल। अहिले चाउमिन आइसकेको छ, अब टक्क लगाएर खानु पर्यो। ठिकै ठिकै छ। ल साथीहरू चाहिँ म चाहिँ अहिले कहाँ छु भनेपछि यो हाम्रो डान खोलाको एकदम चर्चित ठाउँ चाहिँ यहाँ आइपुगिसकेको छु म। एकदमै बवाल छ, बवाल छ साथीहरू। यो ठाउँ खासमा कसरी चर्चित भयो त म पनि एकदमै अचम्म परिरहेको छु। जमानादेखि यस्तै थियो, तर केही यो टिकटक र केही मिडियाको कारणले चाहिँ यति भाइरल भएको छ, यति भाइरल भएको छ कसम से। यो चाहिँ तपाईँहरू सामाजिक सञ्जाल जताततै तपाईँहरूले यो भेट्नुहुनेछ। यो ठाउँ चाहिँ एक्ज्याक्टली कहाँ छ भनेपछि त्यो दानखोलाको के ठाउँ हो यो, चोर खोला होइन के ठाउँ हो मलाई पनि एक्ज्याक्ट थाहा भएन। यो ठाउँ चाहिँ, यो ठाउँको नाम चाहिँ, तर यो अर्घाखाँची जिल्ला पर्छ कि कपिलवस्तु जिल्ला पर्छ त्यो पनि थाहा छैन खासमा। यहाँनिर एकदम रमाइलो छ, मान्छेहरूको भिड यति धेरै छ, यति धेरै छ, एकदम डेन्जर। हेर्न सक्नुहुनेछ साथीहरू। यहाँनिर यस्तो छ, यहाँ चाहिँ मूर्ति बनाएर रहेछ, यहाँको मूर्ति होइन मतलब चित्र बनाएर रहेछ, शिवको मूर्ति हो कि के को यार, शिवको चित्र हो कि के को। ल साथीहरू, यसको पछाडिपट्टि पनि केही झलकहरू छ, झन्डा सन्डा लगाएको छ, म देखाइदिनेछु कस्तो रहेछ सर यहाँको के रहेछ, यहाँको पहिचान विशेषता के रहेछ भनेर। ब्याक साइडको सिन चाहिँ यस्तो रहेछ, यहाँ त्रिशुल हालेको रहेछ, झन्डाहरू के को झन्डा हो यो फेरि, पुरै गाडी आउन सक्ने रहेछ, पछाडिबाट पुरै खनेको रहेछ, एकदमै दामी हो। गाडीहरू हिँडिरहेछ यहाँ चाहिँ, यस्तो डेन्जर भिड रहेछ यहाँ। लगभग यो ठाउँ चाहिँ एकदम खतरनाकै छ भनौँ न, हेर्नलाई चाहिँ एक खालको प्रकृतिको आश्चर्यजनक दृश्य जस्तो, तर त्यही भिडलाई चाहिँ बिचबाट चाहिँ काटेर चाहिँ रोड बनाएको रहेछ जमानामा। यस्तै छ। पहिला पहिला हामीले पनि नोटिस गर्थ्यौँ यो ठाउँमा चाहिँ यस्तो छ भनेर, तर यस्तो फेमस हुन्छ भनेर के थाहा होइन। डेन्जर भएको छ चाहिँ अहिले पुरै गाडी नै लिएर हो यहाँ कलाकारहरू हो कि के हो यार, हेर्दा त कलाकार जस्तो पनि देखिन्छ मान्छेहरू। त्यो र यहाँ माथि पनि कटेज कि के बनाएर रहेछन् कि यस्तो ठाउँमा नि, हेर्न जानु पर्यो के रहेछ त्यहाँनिर चाहिँ है। ओ my God रहेछ, म चाहिँ छ कि के हो भनेर आएको, केही छैन रहेछ। ओके, वाउ क्या दामी देखेछ यार यो पहाड यार, super and the duper duper super. ऊ तल आइमाईहरू दिदीहरू के टिकटक बनाउनु भएको छ, ठिकै छ, इन्जोय। टिकटक बनाउँदै हुनुहुन्छ है, हेर्नु त हेर्नु त, ए भगवान् ए भगवान्। फाइनली यहाँको सुटिङ सकिसकेको छ। यसो हल्का झलक फोटोसुट भयो, त्यसपछि अब लाग्दैछौँ हामी फेरि पनि आफ्नो बाटोतिर। ओके, रमाइलो भयो जे होस्, एकदम दामी छ, दामी छ। तपाईँहरू पनि घुम्न आउनुहोस् न, बवाल हुनेवाला छ। ओके ल साथीहरू, अहिले चाहिँ हामी एक्ज्याक्टली भन्नुपर्दा यो सिपुर क्रस भएर चाहिँ यता रमाहदहको सूर्य खोलाको पुलमा छौँ। एकदमै लामो पुल छ, डेन्जर छ, खतरनाक छ होइन, यति धेरै लामो छ। वाउ, एकदम ब्युटिफुल। योलाई भन्छ सूर्य खोला है साथीहरू। यस, हामीले बाइक यही पुलमा लिएर आयौँ, किनभने तल अलिक खोला रहेछ, त्यही भएर चाहिँ बाइक चढ्ने रहेछ। यही पुलमा बाइक लिएर आयौँ। तल खोलाको नजर देख्न सक्नुहुन्छ साथीहरू, माछी मार्दैछन् यहाँ, माछी मार्दैछन् मान्छेहरू, मार्दैछन्। डेन्जर छ। हामी जाने हो त्यही गाउँमा हो। दामी चाहिँ एकछिन एकदम फोटोसुट हुन्छ यहाँ, फोटोसुट हुन्छ यहाँ, एकदम खतरनाक रहेछ है साथीहरू। ओके साथीहरू, चाहिँ हामी फाइनली यहाँ आइपुगिसकेछौँ। यहाँ भाउजू र भतिजी बुहारीहरूले धान रोप्नु भएको रहेछ के। धान रोप्नु भएको रहेछ। के भयो त भिडियो बनाउनु, झन् राम्रो हो क्या, हरियो देखिरहेछ कि, त्यही भएर बनाएको हो। ल यहाँहरूको घर यहीँ हो, हाम्रो दाइको बित्नुभयो क्या दाइ, ठुलो मम्मी चाहिँ यहीँ हुनुहुन्छ। गाइस फाइनली चाहिँ हामी चाहिँ फुपूको घरमा आइपुगिसकेका छौँ। यो चाहिँ फुपूहरूको बारीमा छु म अहिले। यहाँ आँप चाहिँ टनक्क लगाउनु भएको छ, लगभग आँप त्यति धेरै त फलेको छैन, अलिअलि फलिरहेछ या। र एकदमै धानको रोपाइ छ यहाँनिर। के छ यहाँ? ए बाखा, हामी एकैछिन पारी बारीमा जान्छौँ, काम छ। त्यसपछि चाहिँ हेर्नु पर्यो के हुन्छ दाइसँग। हिँडेर जाने हो? हाँ, यतातिर चाहिँ नजरा। ल हामी चाहिँ अहिले यतापट्टि हाम्रो बारीमा आएछौँ। यो म बसेको घर बनाएको चाहिँ हामीले पहिला बेचेको यो खेत आदि। अनि यहाँ हामीले यहाँ यसो आउने मौकामा चाहिँ बारी हेर्न आएको थिएँ, आएको बेलामा। अनि यतातिर यो अनि त्यो, यो तिनवटा चाहिँ हाम्रो बारी हो। अनि यताको चाहिँ बेचिसकेको। एकदमै लगभग जङ्गलै छ छेउछेउमा अलिकति। यतातिर गाउँ छ। हाम्रो फुपूहरूको घर यहाँ देखिरहेछ। लगभग यो ठाउँ एकदम गर्मी ठाउँ हो, त्यही पनि एकदम अहिले पानी परेर होला शीतल महसुस भइरहेछ, नत्र डेन्जर गर्मी ठाउँ हो यो चाहिँ एकदमै। ल साथीहरू, भिडियो कस्तो लाग्यो एकदम माया गर्नु होला भिडियोलाई। एमजिआर गोर्खा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नु होला। यतातिर चाहिँ अब धान रोप्ने बेला भइसकेको छ, त्यही भएर धानको बिउ छरेर रहेछ यतातिर टक्क होइन एकदमै। र भिडियो कस्तो लाग्यो साथीहरू? दाङदेखि कपिलवस्तुसम्म आउँदाखेरिको यात्रा बिचबिचमा एकदमै रमाइलो पनि भयो होला, दुःख पनि भयो होला, के के भयो सबै त्यही हो, भोग्नै पर्छ जिन्दगीमा भनेर होइन। तर एकदमै अन्त्यसम्म हेर्नुहोला भिडियोलाई र माया गर्नुहोला। ल बाँकी सेयर सब्सक्राइब गर्दै गर्नुहोला र अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु। Okay bye.